तेलको प्रयोग गर्दाखेरि चाहिँ लिङ्गलाई ठुलो बनाउन मिल्छ, पेनिसको साइज बढाउन मिल्छ, त्यसलाई अलिक कडापन ल्याउन सकिन्छ भनेर सोध्नुभयो। मैले चाहिँ यस्तोमा भिडियो चाहिँ धेरै पछि बनाएँ। पहिला पहिला सुरुवात चाहिँ मैले यस्तै हिँड्दै भिडियो बनाउँथेँ। अहिले चाहिँ यस्तै काम परेको हुनाले म अलि घर पुग्दासम्म एउटा भिडियो बनाउँछु भनेर बनाउन थालेको। मौसम अलि चिसो छ, पानी पर्छ जस्तो छ, माइक पनि छैन। मैले बताउनु पर्ने कुरा चाहिँ बताउँछु है त। कामुक लेखक लैलो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। तपाईँहरूलाई काम जिज्ञासुका भिडियो हेर्न राम्रो लाग्छ भने मात्रै यो च्यानल हेर्नुहोला, होइन भने चाहिँ अरू विषयका पनि कुरा आउँछन् भनेर चाहिँ यो च्यानल नहेर्नुहोला। अनि डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, तपाईँहरूलाई राम्रो लाग्छ भने हेर्नुहोला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। धेरै जसो पुरुषहरूको चिन्ता के भने एउटा चिन्ता पेनिसको साइज सानो छ, अर्को चिन्ता लङ टाइमसम्म सेक्स हुँदैन। यी दुईटा चिन्ताले धेरै सताउँछ। किन सताउँछ भन्दाखेरि आफ्नो पार्टनरलाई खुसी राख्न सकिँदैन होला यति सानोले अथवा यति थोरै समयसम्म गर्दाखेरि भन्ने कुरो हुन्छ। त्यसैले अब कुन तेल लाए ठिक होला, कुन औषधि खाए ठिक होला, के के गरे ठिक होला भनेर मनमा ती कुराहरू पलाइरहेका हुन सक्छन्। त्यसैले गर्दा मलाई यी प्रश्न सोध्नुभयो होला। पहिलो कुरा के भने माइक्रोपेनिस भन्ने 2 इन्च हुन्छ। 2 इन्च संसारमै 2% मान्छेको हुन्छ, त्यसलाई माइक्रोपेनिस भनिन्छ। त्यसमा तपाईँहरू सामान्य पर्दै पर्नुहुन्न, त्यति ढुक्क हुनुहोस्। तपाईँको जुन साइज छ त्यो ठिक छ, त्यसले धेरै समयसम्म गर्ने अथवा धेरै ठुलो चाहिन्छ खुसी पार्न भन्ने चाहिँ नसोच्नुहोस्। तपाईँले गर्ने तरिका, आफ्नो पार्टनरलाई खुसी राख्ने तरिकाहरू बुझ्नुभयो भने चाहिँ ठुलो पनि चाहिँदैन, धेरै बेरसम्म पनि चाहिँदैन। तपाईँले केही टेक्निकहरू जान्नुपर्छ, आफ्नो पार्टनरलाई कसरी रिझाउने, कस्तो खालको मनपर्छ त्यो त्यो कुराहरू जान्नु पर्यो। अनि ठुलो साइज होइन, गर्ने तरिकाहरू चेन्ज गर्नु पर्यो। सानो साइज छ भने पनि कस्तो खालको पोजिसनले ठिक हुनसक्छ, यी यी कुराहरू चाहिँ बुझ्न आवश्यक छ। भन्दै ओइलको कुरा गरौँ है त। के तेल लगाउँदैमा ठुलो हुने, कडा हुने, राम्रो हुने हुन्छ त? हुन नि सक्छ, सबैको शरीर एउटै हुँदैन, कसैलाई हुन नि सक्छ। जस्तै तपाईँहरूको हात खुट्टा मर्क्यो भने तेलले मसाज गरेपछि ठिक हुन्छ भन्ने कुराहरू त सुन्नुभयो होला। त्यस्तै पेनिसमा पहिला कडापन थियो, पछि पछि हट्दै गयो भनेपछि चाहिँ तपाईँले फेरि पेनिसमा तपाईँलाई असर नहुने खालको तोरीको तेल, नरिवलको तेल, तिलको तेल यस्तै हुन्छ नि त। तपाईँहरू यी प्रयोग गरेर ओरिजिनल शुद्ध खालको, किनकि त्यसमा केमिकल यताउति मिसाइयो भने चाहिँ त्यसले केही इन्फेक्सन हुनसक्छ, तपाईँलाई एलर्जी हुनसक्छ, छाला सम्बन्धी रोग हुनसक्छ। तर शुद्ध खालको छ भने त्यसले असर गर्दैन। तपाईँले विचार गर्नका लागि भए पनि कहिलेकाहीँ मसाज गर्न सक्नुहुन्छ। मसाज कसरी गर्ने भन्ने भिडियो मैले बनाइसकेकी छु, तपाईँहरू डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। अनि यो कसरी तताएर यसो उसो भन्ने कुराहरू आइरहेको हुन्छ। नतताइकन तपाईँले नर्मल तरिकाले कहिलेकाहीँ हप्तामा 2 पटक मसाज गर्दाखेरि चाहिँ राम्रो हुन्छ। तेल प्रयोग गरेर मसाज गरे पनि हुन्छ, तेल प्रयोग नगरिकन पनि मसाज गरे पनि हुन्छ भन्ने चाहिँ कहिलेकाहीँ डक्टरहरूले पनि भन्नुहुन्छ। अथवा डक्टरसँग गएर सल्लाह लिएर गर्छु भन्नुहुन्छ भने डक्टरकोमा जानुहोस्, तपाईँलाई कुनै इन्फेक्सन, एलर्जी, छाला सम्बन्धी केही नहुने खालको राम्रो ओइल पनि दिनुहुन्छ, तपाईँले त्यसको प्रयोग गरेर पनि मसाज गर्न सक्नुहुन्छ। कि ठुलो हुन्छ त भन्ने कुरा छ, ठुलो हुँदैन। ठुलो भनेको कि त सर्जरी गर्नु पर्यो, कि त अरू अरू टेक्निकहरू अपनाउनु पर्छ। होइन भने चाहिँ तेल लगाउँदैमा, केही कुरा खाँदैमा ठुलो हुँदैन। तर पहिला ठुलो थियो, पछि सानो भयो भने चाहिँ त्यसलाई त्यही साइजमा ल्याउन चाहिँ मिल्छ मसाज गरेर अथवा त्यो तेल प्रयोग गरेर। अनि मसाज गर्दै गर्दाखेरि चाहिँ आफूलाई एक्साइटेड हुन्छ, उत्तेजित हुन्छ भने पनि तपाईँले त्यति बेला त्यो डिस्चार्ज गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के भने तपाईँहरूले प्रयोग गर्ने बित्तिकै आज प्रयोग गर्नुभयो भने भोलि फरक त देखिँदैन, प्रयोग गर्दै जाँदाखेरि चाहिँ फरक देखिन्छ, एकैचोटि चाहिँ हुँदैन। अब तेल चाहिँ तपाईँले प्रयोग गरिसकेपछि तपाईँलाई छाला चिलाए जस्तो हुन्छ, पोले जस्तो हुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले रोक्नुपर्छ, किनकि सबैको छाला एउटै हुँदैन। कसैलाई तोरीको तेल राम्रो होला, कसैलाई नरिवलको तेल राम्रो होला, कसैलाई अरू तेल राम्रो होला, त्यसरी फरक फरक हुन्छ। यसमा चाहिँ तपाईँले विचार पुर्याउनुपर्छ। म अब सर छोटकरीमा बताउँछु है त, के साँच्चै तेल लगाउँदैमा पेनिसको साइज बढ्ने अथवा लङ टाइम टिक्ने हुन्छ त भनेर सोध्नुभएको थियो। यो चाहिँ पेनिस साइज ठुलो चाहिँ हुँदैन, लिङ्गलाई ठुलो बनाउनु चाहिँ मिल्दैन। तर पहिले ठुलो थियो, पछि गएर खुम्चिँदै गयो भने चाहिँ त्यसलाई फेरि अलि राम्रो साइजमा ल्याउन मिल्छ। पुरानै साइजभन्दा ठुलो त नै, तर पुरानै साइजसम्म ल्याउन मिल्छ।
तपाईँहरूको हात घुँडा दुख्ने यताउति मर्केको छ भने तेलहरू लगाएर मसाज गरिसकेपछि त्यो आराम पाएको हुन्छ, यी मसलहरू अलि रिल्याक्स फिल गरेको हुन्छ। त्यसरी नै पेनिसको पनि त्यस्तै हुन्छ। अनि यो प्रयोग गर्दाखेरि चाहिँ तपाईँहरूलाई छालामा एलर्जी हुँदैन, अथवा सबैको शरीर एउटै हुँदैन, कसैलाई कुनै तेलले राम्रो होला, कसैलाई कुनै तेलले। त्यसैले तपाईँलाई कुन तेलहरूले राम्रो गर्छ, छालालाई असर हुँदैन, त्यसमा चाहिँ विचार पुऱ्याउनु पर्छ। तेल लगाउँदा पेनिसको टपमा लगाउनु हुँदैन, तल तल साइडतिर, टेस्टिकलतिर अथवा पेनिसतिर, अन्डकोषतिर र टाउकोभन्दा तलतिर मसाज गर्नुपर्छ। मसाज कसरी गर्ने भन्ने भिडियो मैले बनाएकी छु, त्यहाँ पनि हेर्नुहोला। ठुलो साइज भएर आफ्नो श्रीमती खुसी हुने अनि धेरै बेर बस गरेर खुसी हुने भन्ने चाहिँ हुँदैन। तपाईँले टेक्निक जान्नुपर्छ, आफ्नो पार्टनरलाई कसरी खुसी दिने अथवा उसले कस्तो सही लाग्छ त्यो बुझेर गर्नुपर्छ। होइन भने यो ठुलो साइज अथवा लङ टाइम भन्ने कुराहरू चाहिँ पछाडि धेरै लाग्नु हुँदैन। तपाईँ स्वस्थ हुनुहोस्, आफूलाई हेल्दी राख्नुहोस्, त्यो राम्रो कुरा हो। ठुलो साइज छ तर आफ्नो पार्टनरलाई पीडा भइरहेको छ, तपाईँ धेरै बेरसम्म गर्नुहुन्छ, आफ्नो पार्टनरलाई पोलिरहेको छ भने चाहिँ त्यो अलि राम्रो हुँदैन। त्यसैले स्वस्थ रहनुहोस्, यो ठुलो बनाउनु पर्यो, धेरै बेर गर्नु पर्यो भन्ने नबुझ्नुहोस्। आफ्नो पार्टनरलाई खुसी राख्न सक्नु भने त्यो भनेको नै एउटा आनन्द हो भनेर भन्न चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। आज धेरै पछि म यसरी हिँड्दै भिडियो बनाएँ, उकालो ओह्राली गर्दै, त्यसैले पनि थाकेकी छु, स्या स्या भइरहेछ भन्दै। ल, मैले तपाईँहरूलाई अब भिडियो ल्याउँदाखेरि चाहिँ यस्तै कोठामा बसेर भिडियो लिएर आउँ कि बाहिर यसरी डुल्दै भिडियो बनाएर लिएर आउँ, त्यो पनि लेखिदिनु होला भन्दै आजको भिडियोबाट म अर्याल बिदा हुन्छु।